नमस्कार सबैलाई, म आचार्य प्रकाश यहाँलाई विभिन्न जानकारी लिएर आउने गरेको छु। आज मैले तनावसँग सम्बन्धित जानकारी लिएर आएको छु। तनावले मान्छेलाई अहिले यसरी गाँजेको छ, तनाव नहुने मान्छे भेट्नै गाह्रो छ। तनाव सकारात्मक र नकारात्मक दुवै प्रकृतिको हुन्छ। सकारात्मक तनावले व्यक्तिलाई आफ्नो कार्यक्षमता अभिवृद्धि गर्नलाई सहयोग पुर्याउँछ। नकारात्मक तनावले कार्यक्षमतामा ह्रास ल्याउँछ। नकारात्मक तनाव धेरै बढिरहेको छ समाजमा। यति धेरै मान्छेमा तनाव छ जुन अहिलेको विकराल समस्या, विकराल रोगको रूपमा फैलिरहेको छ। यो रोग फैलाउनमा तपाईँ हामी नै जिम्मेवार छौँ, किनकि तनाव आफैमा फैलिने रोग हो। यदि तपाईँ तनावग्रस्त हुनुहुन्छ भने तपाईँले तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको अफिसमा, तपाईँको कार्यक्षेत्रमा सबैलाई तनावग्रस्त बनाउनुहुन्छ। यदि तपाईँ प्रसन्न हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यो सराउन्डिङ नै, त्यो वातावरण नै सकारात्मक बन्न थाल्छ। एउटा प्रसङ्ग छ जुन अत्यन्तै मर्मस्पर्शी छ। एउटा अफिसमा तल्लो लेभलको कर्मचारी हाकिमकोमा सिग्नेचर गर्न जान्छन्। हाकिम त्यो फाइल देख्दै खुब रिसाउँछ, खुब झर्किन्छ, खुब चिच्याउँछ। यो काम हुन सक्दैन भनेर मैले कतिपटक भनिसकेँ, अझै त्यही फाइल ल्याउँदैछौ, खुब गाली गर्छ। हाकिमले राम्रोसँग त्यो प्रसङ्ग र फाइल बुझेको पनि हुँदैन। हाकिमलाई त्यही पुरानै प्रसङ्ग ल्याए जस्तो लाग्छ। हाकिम नबुझी अन्धा धुन्दा चिच्याउँछ, कराउँछ। तपाईँ हामी पनि कतिपय प्रसङ्गमा राम्रोसँग नबुझिकनै हामी रिसाउँछौँ। त्यो हाकिम रिसाइसकेपछि त्योभन्दा तल्लो लेभल कर्मचारी रिसले चुर हुन्छ, तर त्यो हाकिमलाई हाकिमसँग व्यक्त गर्न सक्दैन। अनि उसले तल्लो लेभलको कर्मचारीहरूसँग व्यक्त गर्न थाल्छ, रिसाउन थाल्छ, झिझिन थाल्छ। तल्लो लेभल कर्मचारीहरू सबै रिसले चाहिँ आगो हुन्छ। हामीले के नै गल्ती गरेका थियौँ, आज यति विधि किन रिसाउनु पर्यो? अब यो सबै तलसम्म कर्मचारीमा सर्दै जान्छ, पुरै अफिस तनावग्रस्त हुन्छ। अब यो कर्मचारी जो हाकिमसँग आफ्नो रिस व्यक्त गर्न सकेको छैन, त्यो रिसलाई बोकी बोकी घर पुग्छ। श्रीमतीले खुब माया गरेर आज मैले एकदमै मिठो मिठो खाना बनाएर राखेकी छु, तातो तातो खाना खाउँ। अनि अब रिस यहाँ पुग्छ, तँलाई खाना बाहेक अरू केही काम छैन, आफूलाई कति हजार तनाव छ, खालि खाना मात्रै, खानाकै पिरालो। श्रीमती झुमरुक्क हुन्छन्, भित्र मनमा रिस उठ्छ, रिस व्यक्त गर्न सक्दिनन्। अब श्रीमानले त्यसो भनिसकेपछि श्रीमतीले जेठो छोरालाई खाना खुवाउन थाल्छ। जेठो छोराले यसरी टाउको हल्लाउँछ, खुब रिस उठ्छ, चडाम्म गालामा हान्छिन्। अब भित्र त्यो जेठो छोरोले मम्मीलाई रिस व्यक्त गर्न सक्दैन, एकदम क्रोधित हुन्छ, गएर भाइलाई ड्वाङ्ग लात्तले हानिदिन्छ। अब भाइले दाइलाई रिस व्यक्त गर्न सक्दैन, भाइले गएर कुकुरलाई बेसरी हिर्काउँछ। अब कुकुरले त्यो बच्चालाई रिस व्यक्त गर्न सक्दैन, कुकुर बाहिर रन्थनिँदै निस्किन्छ र अन्तिममा गएर जुन हाकिम रिसाएको थियो त्यसकै खुट्टामा टोकिदिन्छ। हेर्नुहोस् है, अब यो रिसको चक्र। यहाँ कुकुरको टोकाइको मतलब हाकिम पनि उतापट्टि चुर भइरहेको छ, म आज किन रिसाएँ होला, यति विधि किन रिसाउनु पर्ने, आफू रिग्रेट फिल गरिरहेको छ, डिस्कम्फर्ट फिल गरिरहेको छ। यहाँ कुकुरको टोकाइको अर्थ कुकुरकै टोकाइ होइन, जुन रिसको जुन रिफ्लेक्सन छ उसको दिमागमा पनि घुमिरहेको छ, डिस्टर्ब गरिरहेको छ। हेर्नुहोस् त, त्यो हाकिम रिसाउँदाखेरि त्यो सबै कर्मचारी, श्रीमती, छोराछोरी गर्दा गर्दै कुकुरसम्म यो समस्या गयो र त्यो घुम्दै फिर्दै रिसाउने व्यक्तिसम्म आयो, कुकुरले टोकिदियो नि त आखिर। रिस यस्तो सरुवा रोग हो, तनाव यस्तो सरुवा रोग हो। त्यसैले यसले तपाईँको सबै वरिपरिका मान्छेलाई तनावग्रस्त बनाइदिन्छ। सकेसम्म संयमता अपनाऊ, रियाक्सन होइन रेस्पोन्स गरौँ, प्रतिक्रिया होइन जिम्मेवार भएर त्यसलाई सही तरिकाले सर्ट आउट गरौँ। त्यसले तपाईँको बाँकी फैलिने तनावलाई बन्द गरिदिन्छ। यो तनावको जुन सर्ने अवस्था तपाईँले जुन बुझ्नुभयो, तपाईँ थोरै मात्रै पनि संयमित हुँदाखेरि यसले धेरै मान्छेलाई राहत दिन्छ। आजैदेखि जाग्ने कि, आजैदेखि बोध गर्ने कि, हाम्रो रियाक्टिभ नेचरलाई बन्द गरेर रेस्पोन्सिभ नेचरलाई डेभलप गर्ने कि। यसको लागि योग, ध्यान, प्राणायाम अत्यन्तै राम्रो मानिन्छ। तपाईँ पनि योगसँग जोड्न चाहनुहुन्छ भने, अध्यात्मसँग जोडिन चाहनुहुन्छ भने नेपाल योगा होमलाई सम्झिनुहोस्। यहाँलाई धेरै स्वागत छ।